खुट्टाले ढोका यस्तो गर्छ र।
Hi everyone, good morning. Welcome to this vlog.
Hi.
Have a good day. I love you. आज हामी यता दुईटा नातिलाई लिएर जिपीतिर जाँदैछौँ।
हाम्रो काम त्यही।
हाम्रो हिजो नै गएको, तर हामीले चाहिँ त्यो देखाएको छैन हजुरलाई। ए अस्ति भयो, ए हिजो नै गएको है, सानो नातिलाई लिएर भ्याक्सिन गर्न गएको।
हिजो भ्याक्सिन
आज फेरि दुईटा नातिलाई लिएर जाँदैछौँ। अनि त्यसपछि कता लागिन्छ,
हाम्रो काम जिपी जाने कि त निर्माणलाई खेलाउनलाई जाने, त्यही हो हाम्रो काम, आमा छोरीको काम।
नातिलाई लिएर खेल्ने ठाउँतिर गइन्छ कि पार्कतिर गइन्छ, त्यो पनि हजुरहरूलाई देखाउने छु। हामीसँगै रहनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि केही कुराहरू छ भने कमेन्ट पनि गरिदिनु होला भन्दै लगाऊ है त जीपीतिर। रिसाएको हो मेरो नाति? एङ्ग्री। निर्माणको नर्सरी आयो। नर्सरी जाने कि जाने?
हजुर नजाने, आज भोलि जाने, भोलि। दादालाई भन्छ कि भएन बुबु आज? पेट आयो भन्छ कि भएन?
पेट आयो भाइ।
भन्छ।
हामी त घर आएको नानी साथी हो मोमो लिन। अन्जु आन्टीको बारीमा जाने अब।
अन्जु आन्टीको घर जाने है सानो है।
अन्जु नानीको
अन्जु आन्टी
घरमा गएर उनीहरू बारीमा जाने रे, हामी पनि बारी हेर्न जाने हो।
बारी देखाउँछौँ है हामी अहिले युकेको बारी
हामी तपाईँहरूलाई युकेको बारी देखाउँछौँ, के के फलेछ अन्जु नानीको घरमा हेर्नु होला तपाईँहरूले पनि। छिपीमा चाहिँ केही पनि देखाउनु पाएन, माइन्ड नगर्नु ल भन्नु।
देखाउन मिल्दैन। किन मार्दिएको यो? हाई होइन, नमस्ते भन्नुपर्छ है। नमस्ते भनिदिनु।
नमस्ते है, नमस्ते नमस्ते। नि त्यो नाम के भन्दा त दादा भन्छ। साह्रै खुसी भएको क्या त्यो त।
बेबीले सुतेको रहेछ नि।
बिचरा
म कुदाइदिन्छु
कति ज्ञानी मान्छे हाम्रो सानो मान्छे त।
लु जा, नमस्ते गर्दै बोजूलाई नमस्ते नमस्ते।
ल ल लु भाइ भाइ, तिमीले कुदाउने हो र?
उता उता हिँड न बेबी।
तिमीले कुदाउने हो? लौ त नि लौ। कति राम्रो, कति राम्रो लसुन प्याज। ए हुन्छ दाइ, हुन्छ, हस् हस्।
बस्नु बस्नु आन्टी।
कस्तो मजाको रहेछ त सागसब्जी लाउने लसुन फुल। दादा बस्छ नि।
यसमा बस्ने कि यसमा सजिलो बस्ने नाति? यहाँ सजिलो हुन्छ नि गम्मा।
अन्त नि रमाइलो टाइम पास हुन्छ नि, सागसब्जी फ्रेस खान पाइयो।
यी मकैको दल राखेको यहाँ।
ए बिउ
हजुर
पोहोरको साल डाइरेक्ट रोपेको कि उम्रिनै सकेन।
भएन राम्रो। नतान बेबी, नतान, तान्नु नचान्नु।
होस् नाति, होस् होस् होस्। यहाँ बस्ने, बस्ने।
आमाले बिउ राखेको रे बिउ।
ल
भो मैला हातको लाग्छ। आत्मा यहाँ बस न।
ल
स्ट्रबेरी नि रहेछ।
बारीमा बस्ने हो त।
यति हो।
कता रमाइलो भाइ, टाइम पास हुने नि, आउने फ्रेस सागसब्जी खान पाउने, अर्ग्यानिक आफूले बनाएको।
यसो चिमटेर
अनि सागसब्जी किन्न कति गाह्रो भने जस्तो खान नपाइने, आफूले लगाएपछि मजाले खान पाइयो।
ल, नातिले त अब औजार भेलाउनु थाल्यो।
अब निर्माणले सबै खनिदिने भयो बारी।
ल
अब बाजे बोजू त रेस्ट गर्ने होला नि।
हो ल
यहाँ त हाम्रो दिदीले त सिस्नो पनि लाउनु भएको छ र नेपालको बिउ लिएर। अरे नेपालको सिस्नो लिएर नेपालको मिठो हुन्छ नि, यहाँको त काँडा नहुने र चिप्लो नहुने।
यो सबै हो।
खाएर काटेर फेरि पलाउने होला नि दिदी हो नि। हेर्नु त यहाँ।
अब के गर्नु, हिजो खनखान गरेर मल लगाएर अनि
सिस्नो फेरि मिठो हुन्छ नि।
झम्की झम्की हाल्थेँ।
यहाँको सिस्नो नि खान्छ खाना त, तर नेपालको जस्तो त नहुने नि। यहाँको साह्रै मिठो हुन्छ नेपालको।
खुस्याएको थियो नि एक्लै, तर त्यस्तो साह्रो त
त्यसको हेर न अनुहार कस्तो डरलाग्दो भएछ नि। तर अस्ति त रेड भएको थियो नि, आज त रेड भएको छैन, तर सबै त्यो पाप्रा पाप्रा।
भोलि पर्सि आलु खन्ने बेलामा आउनुपर्छ।
आलु पो गजालु फल्छ नि। यति तपाईँको चाहिँ यति मात्रै कि परैसम्म दिदी?
यति
यति हो। दिनु भयो के अरे, खेताला लाउनै नपर्ने भयो के अरे नि।
ल ल
हो
उतैले घोच्छ बाबा, तानिदिनु।
जाऊ,
उता पल्लो उतामा परेको छ।
ल
बाबाको खेत सब खनिदिनु भयो यसले।
ल खन्नु खन्नु
ल खनी खनी गर।
के त खन्दा नि हुन्छ नाति।
आमा बाउलाई
पारा त
राम राम
ल ल
बसी गरेर खन्ने रे निर्माण हुन्छ र सक्दैन झन्।
यसले अब यसले
ऊ सानोले बाजेको आमाको बाबाको
यसले यसले खन्ने
के लाउनु भएको छ त दिदी त्यहाँ?
त्यो फर्सी रोपेको मुन्टा
हेर त, हेर त त्यसरी गर्नुपर्छ है दादा।
अब स्काइरलिन खन्ने कि
दादालाई त ठिक छ। यहाँ बच्चाहरूलाई ल्याउँछ अरे नि कहिले काहीँ यो उयोमा टुल के।
के गरेको जिस्काएको?
ए आन्टीको भोलिबाट बेबी निक्लिन्छ नि।
फेरि
डेन्जर डेन्जर नाति, आइयो हुन्छ, आइयो हुन्छ नि, यस्तो आइयो हुन्छ। यसरी फाल्नु हुँदैन।
अनि ज्या आया हुन्छ।
स्याबास निर्वाण
अँ
पारा ल्यायो निर्वाणले।
हर
नर्सरी साटो आत्मा यहाँ ल्याऊ, यसो खन्छ जस्तो छ, झारहरू उकाल्छ जस्तो छ।
नर्सरीको पैसा तिर्नु नि परेन।
नर्सरीको गर्नु पनि परेन, मजाले भोकाएर खान्छ पनि है। खेतालो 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 ठिक हुन्छ जस्तो छ यहाँ होइन?
के अरे उयो यो इटरीको गुरुङको छोराहरू ल्याउँछ अरे र सब उयो अलग्गै डुलेर तोकाइ आयो भन्छ।
त्यस्तै होला जस्तो छ यहाँ।
सबै बोट बिरुवा हेरेको छु यहाँ रासबेरीको बुटा फल्यो भने यसरी मिठो हुन्छ।
निर्वाण दादा, हाई निर्वाण दादा भन न, हाई निर्वाण दादा, हाई दादा, आउनुहोस्
बाबा कता जाने हो नि तिमी?
ओ दादा, ओ दादा।
भन, आउनुहोस् भन, दादा आउनुहोस्।
छैन सोचेको अब गएर।
निर्वाण
निर्वाण त दिनभरि बसौँ भने नि मान्छ।
अङ्कललाई घर
ट्रेन पनि यहीँ रहेछ नजिक। यहाँबाट यता चाहिँ अर्कैको फेरि
एउटा बुढा छ यहाँ, झन्डै 85 वर्षको छ।
राम्रो गरेर
अनि काम गर्ने तिनजना
यो चाहिँ पालक।
मजा। यस्तो जग्गालाई खनेर अनि बल्ल यस्तो बनाउने चाहिँ फुल यस्तो रहेछ। कोही कोही खनेर कति सफा गरेको, कोही कोही चाहिँ अझै खन्नै बाँकी रहेछ। ए कस्तो राम्रो हो। यो सानो गेरो फल्ने त यहाँ पो रहेछ यस्तो। आइछ बेबी त, बेबी त आइसकेछ।
हामी पनि आयौँ आन्टी।
ल ल फुल फुलेर यस्तो राम्रो, कोहीले फेरि यस्तो खनेर यस्तो राम्रो सफा बनाएको। यो सबै काउन्सिल जग्गा। यहाँ चाहिँ फेरि पानीको अभाव हुन्छ, पानी चाहिँ हिउँदोमा यसरी जम्मा गरेर बल्ल बारीमा लगाउने। पानी पाउन अलिक गाह्रो, फेरि यसरी सागसब्जी लाउनलाई पानी नभए हुँदैन, पानीको चाहिँ निकै गाह्रो छ। यो त अमिलो हो क्या। ओहो, हाम्रो नेपालमा लेकमा पाउने अमिलो त यहाँ रहेछ त। दिदीले सब्जी लगाउनु आउनुभएको छ। यो त अमिलो रहेछ नि दिदी, यो अमिलो हुन्छ है। कस्तो मिठो हुन्छ है हाम्रो।
मन पर्दैन,
मनपर्छ हाम्रो त माथि नेपालमा के लेकबाट मान्छे लाएर टिपेर ल्याउनु पर्छ है।
हाँगा भचाएर लानु नि, हाँगा भचाएर लानु।
कति मैले यहाँ त देख्दै देखेन कि कहाँ
यसलाई त उसिनेर मसिनो उसिनेर पाक्ने गरी उसिनेर गर्दो रहेछ नि त खुर्सानी।
अच्छा, छोप बनाएर खाने, खुर्सानी लाएर।
अमिलो मिठो हुने रहेछ।
के लाउनु भयो त सब्जी दिदी?
यो झरेको उसले मात्रै खान्छ होला।
तोरीको साग मिठो हुन्छ नि।
यो के अरे चराले मात्रै खान्छ होला कि।
ढाक्नु पर्यो नि, ढाक्ने होला नि। हजुर।
खाएर अब सब्जी त हुँदैन नि त यो समरमा चाहिँ।
खन्ने कुरा नि आम्मा कति राम्रो। यहीँ कि नेपालबाट ल्याउनु आएको यो?
ए हो त,
कति मजाले। अनि ए कति राम्रो।
नेपालबाट पोखरा नै भाइ जाँदा बाबा आमाले पठाइदिएको।
कस्तो मजाको। तपाईँहरूलाई त सब्जी त किन्नै नपर्ने मजा भयो होला।
हजुर,
सब्जी त किन्नै नपर्ने मजा भएन, आफ्नै फ्रेस खान पाइने।
अब भोलि पर्सि उम्रिन्छ त उम्रिन्छ है, कसले खाओस्।
अनि पालक।
चटेर यो लाफा साह्रै उम्रिन्छ, नयाँ नयाँमा
यो पालक पो हुन्छ त बेसरी त है।
यसरी उम्रिन्छ यो।
ठुलो गाछ हुने मजाको।
यो छेउछेउ यता बिचमा थियो र बुढोले यता सारिदिएको।
ठिक गर्नुभएछ नि।
यो बिच बिचमा थियो, त्यो पनि अब नयाँ नयाँमा चाहिँ पुरा यो झिङ्गो मजाले मिठो हुन्छ।
मल भए मलै किन्नु पऱ्यो।
मलै पहिलेको फेरि मलहरू सकियो क्या।
मल किनेर ल्यायो थुपार्यो नि, मल नभए केही हुन्न।
मल फेरि यो मल के खालको मल झार्दैछ, हामी पनि थियौँ।
फेरि पानीको समस्या अलिक।
सबै मल त कति राम्रो राम्रो छ मल, यो मल त के हो नराम्रो।
निकै ठुलो हावा चलेछ, हावाले कता कता लैदिन्छ।
यो पछि अलिअलि भयो भने यसरी छाक हुन्छ।
आलु पनि लाउनु भएको छ होला नि।
आलु अघि लगाइसकेको यति छ।
कस्तो रमाइलो भयो त।
आत्माहरूको पछाडि बारी भयो त
यो त स्याउ हो कि नि दिदी? यो स्याउ हो?
स्याउ हो, तर फल्नु चाहिँ सानो सानो स्याउ फल्दैन, एउटा मिठो छ यो अमिलो नअमिलो के।
यो नि के हो र दिदी, सब्जी होइन र यो नि के के हो?
यो चाहिँ त्यो यो त अरे त जिम्बू भन्छ त।
ए जिम्बो हो, कतै ठुल्ठुलो देखेर के
जिम्बू अरे त यो।
काटेर यसलाई त सुकाउनु पर्यो, नाम्ला सुकाएर अनि
यो त तर हामी चाहिँ यो लगेर अन्डासँग मनपर्छ।
जिम्बू हरि है।
यति यो सबै काट्यो अनि फेरि आउँछ
छिटो छिटो पलाउँछ रे।
पदिनाको चटनी मन पर्दैन?
मनपर्छ हौ त्यो लानु पर्यो टिपेर।
यो बदाना टिपिदिउँ लानुपर्छ।
टिपेर लानुपर्छ टिपेर।
यो पदिनाको मैले हिजो पाउनु पदिनाको यो नयाँ निस्केको
तल आत्माको घरमा त टन्नै थियो, अहिले त केही छैन, पदिना नै छैन।
होइन, यो निस्किने बेलै भएको छैन नि त, अब मात्रै निस्किन्छ कि यो।
ए पुदिना त मिठो हुन्छ नि, त्यो खाना मिठो नभएको बेलातिर नि मुख मिठो गराउँछ नि यो पुदिनाको छोपले, फेरि पलाउँछ छिटो, चिया खाने हुन्छ।
मेरो छोरी है रत्न, चिन्छ कि चिन्दैन रत्नले नि, उता रत्नले, रत्न नि उतै पोखराको हो नि त।
ए ए खै पोखरा भयो नि,
आज नर्सरी जानु साटो
बच्चाहरूलाई त अहिले समरमा त ठिक छ कि बारीतिर त माथिसम्म लिएर आउनु नि, बाटो बाटो पर छ होइन। फेरि के हो बस्दै नगर्दा कि यादै नगर्दा के साह्रो आयो।
पलाउने रहेछ नि। अलिक जाडो लेकमा हुने कुरा हो, तर यहाँ नि हुँदो रहेछ। हामी चाहिँ माथि दिदीकोतिर हुन्थ्यो क्या बेसी रे।
अनि यो लेख होइन झन्, अनि यो त यसो
टेकेर आमालाई नमस्कार गरेको हो गऱ्यो।
सकेको गरेर भन न, सकेको न। एउटा दिदीले बनाएर ल्याएको थियो यस्तो चटनी,
हुन्छ दिदी, भयो भएछ नि।
खानु मन पऱ्यो भने चाहिँ यहाँ आएर खाँदा हुन्छ यो।
हेर त कति नाममा। वाउ भयो दिदी, हुन्छ हुन्छ।
उसिनेर बनाउँदा रहेछ यो त। उता हङकङ जानु भएको छ कहाँबाट यो दिदी भाउजूले त बारी त झिलिमिली बनाउँछ बिचरा।
ए फुल फुलेछ होला, फुल कि के उम्रेछ नि।
फुल पनि त्यसरी के केहरू रोप्नुहुन्छ। यो त यतिकै नि गाह्रो फुलेको नि।
आउँछ न आऊ। ए मैले अमिलो सोधेको त हेर त छोरी, ऊ यहाँ रहेछ त, गएर बनाउने हो मैले त।
हुन्छ नि त।
ल र बनाउने।
अमिलो
ए उनीले छु पुदिना, पुदिनाको अचार बनाउने।
यो हुन्छ
ल के रे छोप बनाएर खाने मिठो हुन्छ।
यहाँ आलु रहेछ, साग रहेछ। ल यहाँ आएर त झन् हामी त के के पो लिएर आएको त फाइदा भयो त झन्।
फाइदै फाइदा, फाइदै फाइदामा छ न।
यो हो त्यहीँनिर हालिदिएँ मैले।
यहाँ
बिउनी हालेछ जिउको।
यो भर्खर पलाउँदैछ कि चटनी खानु त्यो कसको हो निलमको?
उ यहाँ हाम्रो ब्याग ए हाल हाल
सजुले
के
हेर हावाले
ए हावाले उडाएको त्यो घर गएर हामलाम गर्नुपर्छ है सानो पक्की पक्की गरेर। ओके
आज अनि कालु त नगएको स्कुल होइन यो
ल त साह्रै रमाइलो भएछ त्यसलाई। खेल्ने ठाउँ रहेछ त अर्का
तिमीहरू है बसिहाल्छ। एउटाले फरक
घर नि रहेछ ऊ त्यहाँ हेर्दा।
भन्नुलाई चाहिँ ताकि के अरे त्यो शनिबार
सबै बाढी
यो सब
किसिम रमाइलो रहेछ बाटो।
बाइक चलाएको छु।
औले उयो छेउमा आउँछ
मैले हालिदिएको ल। छैन। के खोजेको बेबी? आऊ आऊ। हाउस हाउस। आची याकी छ फु। No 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 dirty. Dirty. पोइ मल जम्मा गरेको, मल जम्मा गर्ने अनि यो मल पछि यसो ढकेर राख्ने अनि खन्ने, के के लाउने बेलामा लगाउने। पानी चाहिँ जताततै पानी थाप्ने, बोतल सोतल सबै ग्यालिन स्यालिनमा पानी थापेर राख्नुपर्छ। पानी चाहिँ कहिले काहीँ मात्रै आउँछ अरे, अनि त्यही भएर अनि सब्जी लाउँदा त पानी त चाहियो, पानी र मल बिना त हुँदैन केही पनि। यहाँ त केराउ पनि लाउनुपर्छ, पुदिना अनि अमिलो चाहिँ हामीले मागेर बनाएको छु। टन्नै छ उहाँसम्म बारी। यो चाहिँ सबै सानो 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 एउटाको दुईटाको तिनवटाको यस्तो यस्तो गरेर लगाएको। हामी चाहिँ आज नातिलाई लिएर अनि जिपी गएको, जिपी गएर दुइटै नातिको सानोको स्किन टेस्ट गऱ्यो अनि रास भयो, रातै सबै गला रातै भएर अनि त्यो चेक गऱ्यो। अनि बाबुले, ठुलो बाबुले पेट दुख्यो भनिराख्ने, भमिट गर्ने भएर अनि त्यो पनि चेक गऱ्यो। अनि हामी चाहिँ उता उमा जाने भनेको, चिकी मङ्की खेल्न जाने भनेको, तर आज चाहिँ हाम्रो अन्जु नानीले यता बारीमा आउने कुरा गरेर अनि मोमो पनि मगाएको, अनि मोमो ल्याइदिएर अनि यता हामी पनि बारीमा आएको। यस्तो टाइम पास भयो, यति खुसी लाग्यो, रमाइलो भयो। ल साथीहरू तपाईँहरू पनि हेर्नु होला, यो चाहिँ सबै सरकारी जग्गा हो, गभर्मेन्ट। हजुर, यहाँ चाहिँ वर्षको भाडा तिर्ने अनि यसरी सब्जी लगाउने। जोरो यहाँ नातिले फालेको कुरो पाएर यहाँ खुसी भएर फेरि खेल्ने भनेर घरहरू कसले लान्छ भनेर यसरी फालिदियो घरहरूमा बच्चाहरू खेल्ने। अब त हामी एकछिन घुमेर घर जाने। हामीले चाहिँ लेकको अमिलो पनि पायो अनि पुदिना पायो।
बाबा हेर्नु।
बाई बाई रे यताबाट। ल ल दाइ नमस्कार, ल दाइ गएँ ल thank you. हामी त खेतमा गएर खेत खनेर आइयो नि।
गऱ्यो आन्टीलाई
Bye bye.
Camera हेरेको हेरेको भएको।
ल साथीहरू, हामी चाहिँ बारी हेरेर आइयो। दिदीहरूले कति राम्रो राम्रो सब्जीहरू फलाउँदै हुनुहुँदो रहेछ, रोप्दै हुनुहुन्छ। कोही कोही चाहिँ फलिसकेछ भेजिटेबल। एकदम राम्रो लाग्यो, हामीले पनि लिएर आएछौँ। ल तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। Thank you so much for watching. अब चाहिँ अर्को भ्लगमा भेटौँला है साथीहरू, बाई बाई। छुट्नै सकेन के दुइटा। ल साथीहरू, मैले यहाँ घरमा बनाइदिएको पिज्जा मेरो नातिलाई खतरा है छैन। घरमा आएर पिज्जा खानाले मेरो नातिले पिज्जा, आमाले बनाइदिएको पिज्जा। ल यो चाहिँ अघि ल्याएको अमिलोको छोप अचार बट्टामा हालेर राख्यो भने धेरै टाइमसम्म रहन्छ। अमिलो डल्ले र लसुन अनि अनारस बनाएको मैले यति धेरै थियो, अनि पकाउँदा पकाउँदा सुकेर यति भयो।